उर्लाबारी बसेर मेरो भिडियो हेर्दै हुन्छ भने चाहिँ तिहारको लागि भेस्ट अनि आफ्नो लागि छोरी मान्छेको लागि के भन्छ जामा अनि सुरुवाल, छोरा मान्छेको लागि कटुरा भेस्ट हैन।
झन् राम्रो।
500 को जोडी हो, हेर्नु न भेस्ट, 500 को दुईटा भेस्ट,
1000 रुपियाँ पर्छ यो भेस्टलाई, बाहिर किन्नु
नाइकको, एडिडासको, रिबुकको कुन लानुहुन्छ चेक त्यहाँ छान्नु न तपाईँ। भनिन्छ नि काम कहिले पनि सानो र ठुलो हुँदैन। अहिलेसम्म दिनको नभएको पनि नेपालबाट बाहिर देश जाने दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि हुनुहुन्छ, दिनको लगभग नभए पनि 200-300 जना बाहिर गइरहनु भएको छ। तर नेपालमै केही गर्न चाह्यो भने पनि हुने रहेछ नि त। हेलो दर्शकबिन, welcome to my vlog. यति बेला चाहिँ म उर्लाबारीको बजारमा छु। काम के भन्दाखेरि यहाँ हामी कपडा बेच्दैछौँ आज। होलसेल छ कपडा। दाइ कपडा कति प्राइसको हो?
जोडीको 500 एडिडास नाइकको भेस्ट दुईटाको 500 दियो।
दुईटाको 500मा दिँदै हुनुहुन्छ। उर्लाबारी बसेर मेरो भिडियो हेर्दै हुन्छ भने चाहिँ तिहारको लागि भेस्ट अनि आफ्नो लागि छोरी मान्छेको लागि के भन्छ जामा अनि सुरुवाल, छोरा मान्छेको लागि कटुरा भेस्ट हैन। बजारको हालत यस्तो छ आज।
जामा हो के चाहियो? के चाहियो भन्नु त मैले
भेस्टहरू यहाँ छ त नि। 500 को जोडी हो, हेर्नु न भेस्ट, 500 को दुईटा भेस्ट,
1000 रुपियाँ पर्छ यो भेस्टलाई, बाहिर किन्नु
नाइकको, एडिडासको, रिबुकको कुन लानुहुन्छ चेक त्यहाँ छान्नु न तपाईँ।
हेर्नु हेर्नु ल नाइक एडिडासको भेस्ट 500को दुईटा, 1000को भेस्ट 500मा दुईटा आयो। कति सुरुवाल होइन यो सुती हो, नम्बर 1 चाहिँ यो नम्बर 1 सुतीदार हो, यो पनि सुतीको हो कि यो लो क्वालिटीको, यो हाई क्वालिटीको सुती हो। यो चाहिँ नर्मल, यो चाहिँ एकदम राम्रो हो कि यो।
हेलो साथीहरू, तपाईँहरूले सोचिरहनु भयो होला म यस्तो फिल्म लाइनमा छिरेको मान्छे कपडा किन बेचेको, किन बेचिरहेछ कपडा भन्ने लागिरह होला।
500 मात्रै है जोडीको।
त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने यो जुन दोकान छ यो दोकान चाहिँ मेरो दाइको हो, त्यही भएर म सघाउन मात्रै आएको हो। अनि त्यस्तै गरी मेरो फिल्म आउँदैछ, फिल्म हेरेर साथ दिनु होला। सुरुवालहरू यहाँ छ, नानीको चाहिँ यहाँ छ, सानो नानीहरूको
ब्ल्याङ्केट सुरुवाल।
छैन नि, जाडो आउनु अझै छ टाइम।
कति वर्षको लागि? एक वर्षको लागि? तातो हुन्छ यो, न्यानो शीतल हुन्छ कि यो कपडा शीतल हुन्छ, ब्ल्याङ्केट जस्तो चाहिँ हुँदैन कि, तर यो राम्रो हो कि यस्तो सुटै पाउँछ।
होइन, जाडोमा त तातो न्यानै राम्रो है।
भनिन्छ नि काम कहिले पनि सानो र ठुलो हुँदैन। अहिलेसम्म दिनको नभएको पनि नेपालबाट बाहिर देश जाने दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि हुनुहुन्छ, दिनको लगभग नभए पनि 200-300 जना बाहिर गइरहनु भएको छ। तर नेपालमै केही गर्न चाह्यो भने पनि हुने रहेछ नि त होइन। जस्तै अहिले हामी कपडा दोकानमा छौँ, हामी कपडा गरिरहेछौँ।
गफ गर्दै नेपालमा केही हुँदैन।
गर्न चाह्यो भने नेपालमा पनि हुन्छ है, फेरि
ए यहाँ व्यापार गरेर त भएन अब के
गर्न सक्नुपर्छ क्या, एउटा ऊ बनाउनुपर्छ, हुन्छ।
खोइ त बनाएको होइन खोइ त।
के भनेको कमाउनेले मान्छेले महिनाको लाखसम्म कमाएको छैन, 2 लाखसम्म कमाएको छैन नेपालमै बसेर, छ कि छैन भन्नु त?
छ नि,
होला भन्नु पर्यो नि त, छ भनेर अब देखेको छैन होइन।
कस्तो होला भन्नु हो नै नि, हो किन भन्नु त?
होला।
फेरि होला है,
होला है।
फेरि होला है, दुईजनाले मलाई के अरे चेपेको होइन, छैन त भन्नु त।
ल जोडीका 500 एडिडास लास्टको भेष।
कमाउनेले महिनाको 2 लाख 3 लाख कमाउँदैन, एग्रिकल्चर गर्नेहरू छ, ह्यान त्यान हरेक कुराहरू छ, हुन्छ कि हुँदैन भने?
हुँदैन, अहिलेको स्थितिमा छैन।
हो हो,
तिमीले भन न, अहिलेको स्थितिमा अहिले छ?
अहिले त छैन,
अनि हो नि, होला भन्नु पऱ्यो परेन।
ठिक छ। बाहिर देशमा गएर हाम्रो नेपाली दाजुभाइहरू टोइलेट सोर्न रेडी हुनुहुन्छ, तर के भन्दाखेरि नेपालमा बसेर केही गरौँ भन्ने, तपाईँहरू विदेशमा बस्नुभएको दाजुभाइहरूले, नेपाली दाजुभाइहरूले गर्दाखेरि देश पुरै डाउन भइरहेछ, देश बेचिरहेको छ, कोसीको पुल बेचियो, हरेक कुराहरू भइरहेछ। त्यसैले सबैजना नेपाल फर्केर आफ्नो सरकारलाई पनि बलियो बनाएर के भन्छ देश विकास गर्नेतिर लाग्नुपर्छ। हो, बच्दैन पैसा त बच्दैन उसमा काम के अरे यता नेपालमै बसेकोले, तर राम्रो हुन्छ, फ्यामिलीसँगै हुन्छ। हाम्रो दाइले लुगा बेच्दै हुन्छ अरे। आजको लागि मेरो भ्लग चाहिँ यति नै छोटो आयो। के भन्छ मेरो डिजे भाइन्स नेपाललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला, हेरेर साथ दिनु होला। फेरि पनि अर्को भिडियोमा फेरि भेट्ने छ भने अहिलेलाई चाहिँ बाई बाई।